र गरेको पाप मैले खापिरहेछु अग्निको र मैले थामिएन सुधार रोकौ कसरी। हो किन दुख्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलाउना पोखौ कसरी।
आदरणीय दर्शक महानुभावहरू, तपाईँले आजको हाम्रो पाहुनालाई देखिसक्नु भएको छ र हेरिसक्नु भएको छ। उहाँको पक्कै पनि समधुर आवाज तपाईँले सुनि पनि सक्नु भएको छ। तपाईँ सम्पूर्णलाई एकमुष्ट रूपमा नेपाल साइड भिडियोजमा हामी स्वागत गर्न चाहन्छौँ र नेपाल साइड भिडियोजमा हामी विभिन्न कला संस्कृतिसँग आबद्ध रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ र जुन हट कुराहरू हो त्यसमा केन्द्रित रहेर हामी कुराकानी गर्ने गर्दछौँ भने हामी लुकेर रहेका प्रतिभालाई पनि उजागर गर्ने प्रयास गर्ने गर्दछौँ। आज पनि हामीसँग त्यस्तै व्यक्तित्व हुनुहुन्छ, एकदमै हेर्नमा एकदमै सुन्दर हुनुहुन्छ। उहाँले बन्न चाहनुभयो भने मोडल पनि बन्न सक्नुहुनेछ। त्यस्तै उहाँले एकदमै राम्रो गीत पनि गाउनुहुन्छ। हामीसँग हुनुहुन्छ आज कलावति देउबा। तपाईँलाई स्वागत छ नेपाल साइड भिडियोजमा।
हुन्छ, धन्यवाद।
अनि सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि केमा व्यस्त हुनुहुन्छ नि आजभोलि?
त्यस्तै आफ्नै घराइसी काममै,
घराइसी काम भन्नाले के के कामहरू छ?
बुवा मम्मीलाई सघाउने, आफ्नो पढाइ गर्ने अनि आफ्नो सरसफाइ गर्ने, त्यति नै हो।
अनि पढाइ कतिसम्म पुगाउनु भएको छ नि?
पढाइ चाहिँ मेरो अहिले +2।
+2 हो। कस्तो छ पढाइ?
ठिकै छ लगभग।
ठिक ठिकै छ। +2मा पढ्नुहुन्छ, सँगै एकदमै राम्रो गीतहरू पनि तपाईँले गाउनुहुन्छ, हामीले सुन्यौँ होइन?
एकदमै राम्रो गीतहरू पनि गाउनुहुन्छ।
अनि पढाइ सँगसँगै तपाईँले गीतलाई चाहिँ कसरी मेकअप गरेर लैजाइराख्नु भएको छ, कसरी लाउनु भएको छ नि यो पढाइ र सँगै गीत सङ्गीतलाई पनि?
गाउँछ हल्का। गीत सङ्गीत मेरो एउटा मनोरञ्जनको पाटो हो। काम गर्ने बेला होस् या कुनै बाटोमा हिँड्दा होस्, एक्लै भएको बेला प्रायः जसो गीत सङ्गीतै भुलिने गर्छु।
गीत सङ्गीतमा एकदमै भुलिनुहुन्छ। तपाईँलाई प्राय कुन भाका भनौँ न, लोक देउडा अथवा आधुनिक गीतहरू कुन भाका मनपर्छ धेरैभन्दा धेरै?
मलाई मन पर्न त सबै गीतहरू मनपर्छ। प्रायः जसो मैले गुनगुनाउने र मतलब गाउने र सुन्ने चाहिँ लोकदोहोरी र ढेउडा।
हाम्रो दर्शकहरू यतिखेर हाम्रो यो भिडियो हेरिरहनु भएका साथीहरूले चाहिँ एउटा गीत फेरि गाइदिए हुन्थ्यो कलावतीजीले भन्ने लगाइरहनु भएको होला। उहाँको लागि कुन गीत गाउनुहुन्छ नि?
हुन्छ, म एउटा सानो भाका, पुरानो भाका गुनगुनाइदिन्छु है त।
ओके, सुरु गर्नुहोस्।
हे ज्यानको माया यति त छैन नि, त्यसै काली तरेकी होइन नि, काली गङ्गा तरे ज्यानकै भर परे हल्ला सुन्छु नराम्रो बैमानी छौ अरे, तरेकी होइन नि, ज्यानको माया यति त छैन नि, काली गङ्गा तरे, काली गङ्गा तरे ज्यानकै भर परे हल्ला सुन्छु नराम्रो बैमानी छौ अरे, हल्ला सुन्छु नराम्रो बैमानी छौ अरे। हजुर,
ओके, तपाईँको यो सुमधुर आवाजको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु है त।
हुन्छ, धन्यवाद।
अनि तपाईँको यति मिठो स्वर छ होइन, अनि गीत सङ्गीततिर लाग्ने कुनै योजना बनाउनु भएको छ कि छैन?
म सानैदेखि यसरी स्कुलको प्रोग्रामहरूमा, सांस्कृतिक प्रोग्रामहरूमा गीत गाइरहँदा सबैले तिम्रो त राम्रो स्वर छ, भविष्यमा कलाकार बन्न सक्छौ भन्नुहुन्थ्यो। उहाँले भनिसकेपछि मैले पनि ठिकै उहाँले भनेको कुरा पनि मैले केही न केही गर्नुपर्छ, मेरो कला छ, मेरो आवाजले के अरे मलाई सहयोग साथ दिन्छ भन्ने मलाई आशा विश्वास थियो।
साथ दिन्छ?
त्यही प्रोग्रामबाटै मैले सानोतिनो पुरस्कार पाइरहँदा पछि पछि गएर म ठुलो कलाकार भएर अरू कलाकार जस्तै गीत गाउन सकुला भन्ने मलाई एउटा विश्वास जागेर आउँथ्यो।
अब त्यो विश्वास र जागरलाई चाहिँ तपाईँ परिणत गर्न चाहनुहुन्छ, आफ्नो मेहनत परिश्रम कति गर्नुहुन्छ नि?
सके जति कोसिस गर्छु,
एकदमै गाउनुहुन्छ होइन?
गाउँछु।
अनि वनपाखातिर सबैभन्दा धेरै गीत चाहिँ कुन कस्ता खाले गीतहरू मन पराउनुहुन्छ तपाईँले गाउन?
वनपाखातिर अब त्यसै लोकदोहोरी अनि रेडियोमा प्रोग्राम आउँदा ती रेडियोहरू सुन्ने, प्रोग्राममा गीतहरू गाउने सुन्ने त्यति नै हो।
हुन्छ, thank you.
हुन्छ, धन्यवाद।